प्रकाश रायमाझी सर, यो विशेष संवादमा सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
मेरो पनि नमस्कार।
अब अहिले वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? अहिले उपनिर्वाचनका सन्दर्भमा जति पनि उम्मेदवारहरू उठेका छन् र जुन गतिविधि अहिले प्रचार प्रसारमा देखिएका छन्, दलहरू जसरी लागिराखेका छन्, यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो उपनिर्वाचनमा यति राजनीतिक दलहरू आतुर हुनु नपर्ने थियो।
हजुर।
अहिले मुलुकको अर्थतन्त्र अत्यन्त कमजोर छ, नेपाली जनता पछाडि छन्, अहिले रोजगारीको अवस्था छैन, उद्योगपति व्यवसायीहरू यो मिटर ब्याजी धन्दाबाट पीडित भएर सडकमा आइरहेछन्।
हजुर।
यो अवस्थामा हामीले चुनावलाई नै मैले पनि जहिले पनि प्राथमिकता दिन्छौँ, यो दुर्भाग्य हो। र नियमित प्रक्रियाभित्र पनि हुनुपर्ने चुनाव हो यो। यो तिनवटा चुनाव क्षेत्रलाई चाहिँ महत्त्व त्यति दिनु हुँदैन थियो। र एउटा कुरा चाहिँ हाम्रो चितवनमा चाहिँ व्यक्तिको कारणले, व्यक्तिको गल्तीको कारणले राज्यले चाहिँ एउटा खर्च गर्नुपर्ने बाध्यता उत्पन्न भयो, त्यो चाहिँ अलग कुरा हो।
हजुर।
बाँकी हकमा चाहिँ हामीले कहिले राष्ट्रपतिको चुनाव, कहिले उपराष्ट्रपतिको चुनाव भनेर हामीले खालि चुनाव अनि सरकार बनाउने, सरकार गिराउने, विश्वासको मत लिने क्रममा हामीले 5-7 महिना खर्च गरिसक्यौँ। योभन्दा दुर्भाग्य अरू के हुन्छ? मुलुक त अहिले हाम्रो प्रगतिको फड्को मार्नुपर्ने बेला थियो, रोजगारीको वातावरण सिर्जना गर्ने, आर्थिक सामाजिक रूपान्तरणमा सरकार केन्द्रित हुनुपर्थ्यो। त्यसतर्फ सरकार उन्मुख नभएर चुनावलाई नै हतियार बनाएर।
पक्कै पनि। भनेपछि अहिले उपनिर्वाचनले यति चर्चा पाउनुपर्ने विषय चाहिँ होइन, यति प्राथमिकता पाउनुपर्ने विषय चाहिँ होइन। यो एउटा सामान्य राष्ट्रपति अनि त्यसै गरी उपराष्ट्रपति र एउटा कसैको नागरिकताको कारणले अदालतले गरेको फैसलाका कारणले जुन भयो त्यो चाहिँ त्यति प्राथमिकतामा पर्नुपर्ने होइन, चाहिने भन्दा बढी प्राथमिकता दियो भन्ने तपाईँको कुरा हो।
अवश्य राजनीतिक दलहरूले काम पाएनन् नेपालमा, अनि हरेकपल्ट हामीलाई चाहिँ एउटा भुलभुल्यामा राख्ने प्रयत्न गर्छौँ।
हजुर।
यो चुनाव आयो, अब यो चुनावपछि यो हुन्छ, यो चुनावमा यसले जित्छ अथवा चाहिँ फलानु पार्टीलाई जिताउनुपर्छ, यी तमाम कुराले हामीलाई उल्लु बनाइराखेको छ। यो त निर्वाचन आयोगले गर्ने नियमित प्रक्रियाभित्रको चुनाव न हो। यो चुनावलाई यत्रो राज्यले चाहिँ ध्यान केन्द्रित गरेर के परिणाम हामीले चाहिँ ल्याउने र अपेक्षा गर्ने?
अब अहिले जस्तो तीनवटा ठाउँबाट चुनाव हुँदैछ, त्यसमा अलिकति बढी चर्चा पाउनुको पछाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जो पूर्व पत्रकार पनि हुनुहुन्छ रवि लामिछानेको उम्मेदवारी, साथसाथै नेपाली कङ्ग्रेसबाट तनहुँमा रासोपा प्रवेश गर्नुभएका स्वर्णिम वाग्ले र बारा 2मा रमेश खरेलको उदयले अलि बढी चर्चा देखिन्छ। उहाँहरू एउटा चर्चाको पात्र र भएको कारणले पनि देखिएको जस्तो लाग्छ तपाईँलाई, होइन? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्लिन स्विप तिनैवटा स्थानबाट जित्ने भनेर अगाडि बढेको छ, त्यो सम्भावना देखिन्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा तिनै सिट जिते पनि खासै त्यसबाट चाहिँ देशले उपलब्धि होला जस्तो मलाई लाग्दैन। किनभने हामीले जुन अपेक्षा गरेका छौँ मुलुकको सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ एउटा मूल उद्देश्य के हो, नेपालको गन्तव्य के हो, नेपाली जनता कता जान चाहिरहेका छन्, हाम्रो राजनीतिले कता, यी लक्ष्यहरू अहिले हामी गोलमाल भएका व्यक्तिहरूबाट त्यो अपेक्षा गर्दा अहिले गाह्रो होला। त्यसैले हामीले
जस्तो अब 22-23 सिट आउने देखिन्छ यदि तिनैवटा स्थानबाट जित्यो भने, त्यसको कारणले गर्दाखेरि 5 वर्ष 4 वर्ष पछाडि अथवा 4.5 वर्ष पछाडि हुने अर्को निर्वाचन र सरकारमा सहभागिताको विषयमा त अर्थ राख्छ नि, होइन र?
यो सरकारमा सहभागी हुँदैमा पनि यो देशले परिवर्तन ल्याउन सक्दैन। राजनीतिक दलहरूको एजेन्डा के हो नेपाली जनताले बुझ्नुपर्छ। र अहिले हामी कहाँ अल्मलिएका छौँ भने हरेकपल्ट सरकार बनाउने, सरकारमा समावेश हुने नै राजनीतिको मूल उद्देश्य भन्छ, त्यो होइन। प्रतिपक्षमा पनि रहन सकिन्छ, सरकारको छाया सरकारको रूपमा बस्न सकिन्छ। संसदमा गइसकेपछि संसदीय प्रणालीमा सरकारकै अङ्ग मानिन्छ, संसद मानिन्छ।
प्रतिपक्षलाई पनि।
तर हामी यहाँ के गरिरहेछौँ भने सरकारमा जाने, सरकारमा बसेको मन्त्रीले एउटा कुरा गर्छ, त्यही मन्त्री भोलिपल्ट सरकारबाट बाहिर निक्लेपछि अर्को कुरा गर्छ। भनेपछि यो नेपालको राजनीतिक रूपमा जुन किसिमले अभ्यास गरेका छौँ त्यसले एउटा गलत संस्कार चाहिँ हामीले विकास गरिरहेछौँ। त्यसले यो मैले यहाँ निवेदन गर्न के चाहन्छु भने मुलुकलाई सपार्ने हो, आर्थिक समृद्धिको बाटोमा जाने राजनीतिक दलमा धैर्यता हुनुपर्छ, त्याग हुनुपर्यो। राजनीतिले पहिला कुरो राजनीति बुझ्नु पर्यो। राजनीतिको लागि राजनीति गर्ने भन्दा पनि निष्ठाको राजनीति चाहियो।
जस्तो देशले काहीँ कतै वैकल्पिक राजनीतिक शक्ति खोजेको जस्तो देखिन्छ, त्यो भनेको चाहिँ 6-7 महिनामा एउटा पार्टीको उदय र जनताहरूले 20 सिट दिनु भनेको जनताले ठुलो परिवर्तन खोजेको हो।
अवश्य
त्यसलाई हामीले पुराना राजनीतिक दलप्रतिको वितृष्णा भनौँ अथवा नयाँलाई लोकप्रिय बनाए भन्नुको पछाडि त्यो पनि होला, होइन? राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ वैकल्पिक राजनीतिक शक्तिका रूपमा उभिने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
होइन, यो उहाँहरूको लागि एउटा सुनौलो अवसर हो। युवाहरूले चाहना पनि राखेका थिए र परिवर्तनको सपना पनि देखेका थिए। तर कतै यो सपना सपना मात्रै हुन्छ कि भन्ने एउटा चाहिँ गलत अवस्थामा चाहिँ हामी उभिराखेका छौँ। किनभने हामीले विगतमा जे अभ्यासहरू गर्दै आयौँ, रविजीको पार्टी सरकारमा पनि गयो, स्वयं उहाँले नेतृत्व गर्नुभयो, त्यसपछिका परिणामहरू पनि हामीले हेऱ्यौँ। संसदमा पनि उहाँहरूको अहिले उपस्थिति छ, तर त्यहाँ ठोसै कुनै उल्लेखनीय काम भयो जस्तो चाहिँ देखिँदैन।
तर उनीहरूका सांसदहरूले राखेका अभिव्यक्तिहरू, त्यहाँ खेलेको भूमिकालाई त तपाईँले कमजोर ठान्नु त भएन कि भन्ने मेरो चाहिँ आकलन हो।
कमजोर मैले ठानेकै छैन।
के भन्नुहुन्छ तपाईँ?
कमजोर ठान्नुभन्दा पनि उहाँहरू त अझ सशक्त होस् भन्ने हाम्रो चाहना हो। युवाहरूले
किन सशक्त उपस्थिति छैन र उहाँहरूको सांसदहरूको?
होइन, उपस्थिति सांसदहरूको भएर पनि त्यहाँ जुन किसिमको हाम्रो राष्ट्रिय एजेन्डा चाहिँ के हो, मुलुकले कता जान खोजिरहेको छ, अहिले हाम्रो देशको गन्तव्य के हो भन्नेमा त्यहाँ हामी अल्मलिया छौँ नि त संसदमा। त्यो अल्मलिएको भिडभित्र उहाँहरू पनि अल्मलिन थाल्नुभयो। दुर्भाग्य त्यो हो। हामीले लामो राजनीतिक अभ्यासको क्रममा ठुला पार्टीहरूप्रति वितृष्णा, ठुला दलका नेताहरूप्रति घृणा तिरस्कार गर्न थाल्यौँ र त्यसको एउटा चाहिँ नि भनौँ नकारात्मक परिणाम भनौँ अथवा चाहिँ नि नेगेटिभ भोटको रूपमा हाम्रो लामिछानेजीको पार्टी उदय भएको हुनुपर्छ। र त्यो पार्टीले पनि जुन अपेक्षाकृत रूपमा काम गर्ने मौका पाएको छ त्योतर्फ नगएर सत्ता केन्द्रित मात्रै भरी हुने प्रयत्न जो गरिरहेछ त्यो चाहिँ मुलुकको लागि हितकर हुँदैन। युवाहरूले त त्याग गर्नुपर्छ, निष्ठाको राजनीति गर्नुपर्छ, प्रतिपक्षमा पनि बस्नुपर्छ। उहाँहरूले यो देशको
जस्तो अहिलेको जनताको मनोविज्ञान अनि अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तिनै स्थानबाट जित्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुँदैन? यसमा हुन्छ या हुँदैनमा मात्रै मैले
अब त्यो त भन्न सकिने, हेर्नुहोस् अब तिनै स्थानमा कसरी जित्छ भन्ने कुरो त अब पार्टीहरूको प्रतिस्पर्धाको कुरा हो।
भएन, एउटा अनुमान तपाईँ एउटा राजनीति।
त्यसरी अनुमान नलाउँ। अहिले चाहिँ त्यहाँ अब चुनावको परिणामलाई त्यसरी अन्दाज लाउँदा पनि राम्रो हुँदैन। अब त्यो निर्वाचनमा तिनटै सिट आउँदैमा पनि मैले माथि भने नि खासै ठुलो परिवर्तन केही आउँदैन।
हजुर हजुर, माथि भनिसक्नुभयो त्यसमा।
हामीले मुख्य कुरो राजनीतिलाई स्थिरता दिनुपर्छ।
तर अलिकति युवाहरू र केही गर्छु भन्ने व्यक्तिहरू अब राजनीतिमा आउन आवश्यक भइसकेको चाहिँ हो कि होइन?
त्यो त जरुरी भइसक्यो। र अझ युवा पिँढीहरू पनि खास गरिकन हामीले त देशभक्त, राष्ट्रभक्त, हामी विदेशी डलरमा होइन, अन्तर्राष्ट्रिय मुद्रा कोषले के भन्छ, विश्व ब्याङ्कले के भन्छ भन्ने युवा होइन कि नेपालमा हलो कोदालो चलाउन जान्ने, पहाड र नेपाल यो चाहिँ ढुङ्गा ख्याउन सक्ने, आफ्ना पौठी चोरीले देशलाई विकास गर्न चाहने त्यो युवाहरू अहिले देशले खोजिरहेको छ। त्यो युवाहरू आओस् भन्ने हाम्रो कामना चाहिँ गर्नुपर्छ कि
चितवनबाट रवि लामिछाने आउनुपर्छ कि पर्दैन? यो देशलाई आवश्यक हो कि होइन?
अब उहाँलाई त्यहाँका जनताले के भन्छन् त्यो त्यहाँकी जनतालाई छोडिदिउँ।
होइन होइन, आवश्यक हो कि? तपाईँलाई चाहिँ के लाग्छ एउटा विश्लेषकको हिसाबले त भन्न सक्ने नि।
अब मैले आवश्यकता भन्दा पनि के देखिरहेको छु भने उहाँहरूको आवश्यकता यो मुलुकले खोजेको छ कि छैन भने समग्रमा हेर्नुपर्ने हुन्छ। रविजी मात्रैलाई एउटा चाहिँ अगाडि नसारौँ कि
जस्तो सांसदको एउटा अडियोले अहिले राजनीतिक वृत्तमा एउटा ठुलो तरङ्ग ल्याइदिएको छ। यसले संसद, सञ्चार माध्यम र सबैलाई एउटा मेडिकल व्यवसायीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरेको डिलले सबैलाई चकित पारेको छ। हुन त यसभन्दा अगाडि नै यस्ता घटनाहरू भएका होलान्, खैर त्यो बाहिर आयो, त्यो एउटा पाटो रह्यो होइन। यस्ता घटनाहरू भइरहन्थे, यो बाहिर मात्रै आएको भन्नुहुन्छ कि यो एउटा लाजमर्दो विषय हो, यो नआउनु पर्थ्यो, दुःखद भयो भन्नुहुन्छ?
यो दुर्भाग्य हो नि। हामीले 46 सालपछिको राजनीतिलाई चाहिँ पैसामा तौलिन थाल्यौँ, सत्तामा किनबेच गर्न थाल्यौँ, अनि सत्तामा जानको निमित्त पैसासँग चाहिँ सत्ता साट्ने राजनीतिक दलहरूको उदय भयो, त्यसको परिणाम हो यो दुर्गा प्रसाईको यो काण्ड भने नौलो कुरो होइन। हिजो चाहिँ नि चुनावमा पनि त्यसरी उठाइयो, समानुपातिकमा पनि त्यसरी पैसा उठाएर ल्याइयो। यो उहाँको पार्टीले मात्र होइन, अरूले पनि त्यही गरिरहेका छन्। त्यही खेलभित्रको फोहोरी खेलमा हिजोको घटना सार्वजनिक भएको मात्रै हो, एकदमै हो।
सार्वजनिक भएको मात्रै हो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही गर्ला, भ्रष्टाचार मुक्त, हामी चाहिँ एकदम निष्कलङ्क पवित्र मान्छेहरूलाई लिएर आएर छानेर लिएर आएर एउटा पार्टी बनाएका छौँ भनेर जुन छवि बनाइएको थियो र यो घटनाले काहीँ कतै रूपमा एउटा उदयमान पार्टीलाई सक्नका लागि गरिएको सुनियोजित षड्यन्त्र हुन सक्छ भनेर मात्रै बुझ्दा हुन्छ कि होइन, अन्य हिसाबबाट बुझ्नुपर्छ?
होइन, यो विकृतिहरू राजनीतिमा जुन फैलिरहेछ त्यो दोषभित्र उहाँहरूको पार्टी पनि त्यहाँ समावेश भएको हो। त्यसैले उहाँको मात्रै पार्टीले गरेको होइन, सबै पार्टीभित्र भइरहेछन्। त्यही चलनचल्तीको खेती उहाँको पार्टीमा पनि हुनु पुग्यो हो।
यो विषयलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले खास गरी सभापति भएको हिसाबले रवि लामिछानेले साँच्चै एउटा लामो राजनीतिक यात्रा उनले तय गरेका छन् भने कसरी सल्टाउनुपर्छ?
अब यदि त्यस्तो घटनाहरू आइसकेपछि उहाँले एउटा छानबिन गर्नको लागि छुट्टै संसदीय दलमै एउटा सरकारकै पनि एउटा चाहिँ सहयोग लिएर त्यो घटनालाई चाहिँ छानबिन गर्नु पर्यो। र योभन्दा अगाडि पनि त्यस्ता गतिविधिहरू उहाँको पार्टीमा भएको सुनिन आएको छ। त्यो समग्रलाई मूल्याङ्कन गरेर आत्मालोचना गर्ने, कहाँ कहाँ त्यस्ता कमी कमी सच्यायो भने त मौका छ र त्यो सच्याउन चाहनुपर्छ।
मौका छ होइन,
उहाँमा त्यो चाहना देखिँदैन, किनभने त्यो झाकछोप गर्नेमा चाहिँ लाग्नुभन्दा अहिले तत्कालै चाहिँ सुधार गर्नुभए राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ उहाँलाई सुझाव मात्रै हो।
तत्कालै सुधार। तर 72 घन्टाभित्रको रिपोर्ट, 72 घन्टाभित्र छानबिन अनि यो निलम्बन गरिएको विषय र यदि हो नै रहेछ भने अख्तियारमा म आफै गएर दस्ताखत गरेर तानेर घिसारेर जसरी हुन्छ म कारवाही गर्छु र बोरामा एउटा कुहिएको आलु त्यसरी उत्पन्न भएको रहेछ भने त्यसलाई म फ्याँक्छु र अगाडि बढ्छु भन्नुभएको छ। यसलाई हामीले कसरी बुझ्न सकिन्छ?
अब त्यो त उहाँले हिजो टेलिभिजनमा पनि उफ्रिएर के के भन्नुहुन्थ्यो, त्यो त हिजो गृहमन्त्री भएपछि पनि हामीले देखेका हौँ होइन। अहिले गृहमन्त्री भइसकेपछि को परिणाम पनि हामीले देखिरहेछौँ। अब रविजीको विषयमा यति चर्चा गर्नुभन्दा त्यो पार्टी राम्रो बनिदियोस्, हाम्रो त्यही अपेक्षा मात्र राखौँ कि।
पार्टी राम्रो बनिदियोस् हैन,
राम्रो बनिदियोस्, पार्टीले पार्टीको रूपमा काम गर्न सकुन्, युवाहरूको भरोसा नटुटोस्।
एउटा केही गर्छु भन्ने पार्टीले काम गरिरहँदाखेरि, किन भन्दा पार्टी भने त हेर्नुहोस् एउटा व्यक्तिले चल्ने चिज पनि होइन, एउटै परिवारभित्र त धेरै बेमेल र त्यहाँभित्र सकुनीको चाल चल्नेहरू हुन्छन् भने त्यत्रो पार्टीमा हुन सक्छन् होइन। यही कुराबाट विचलित भएर अथवा जनताले पनि देवत्वकरण र दानवीकरण गरिहाल्न जरुरी छ कि छैन यो घटनालाई लिएर चाहिँ?
कस्तो छ, व्यक्तिभन्दा पनि कस्तो नेतृत्व पङ्क्तिमा अगाडि आइसकेपछि नेताको ठुलो रोल हुन्छ। जुन पार्टीको अध्यक्ष अथवा चाहिँ नेता जो छ उनका कार्यकर्ता र उनका चाहिँ जुन अन्यायहरूलाई त्यसको प्रभाव परेकै हुन्छ। त्यसैले पहिलो कुरो चाहिँ नेता अग्रपन्थीमा जो आउँछ उनको चरित्र शुद्ध हुनु पर्यो, पारदर्शी हुनु पर्यो, निष्ठा हुनु पर्यो। त्यसपछि त्यो पार्टीमा त्यो प्रश्नहरू चाहिँ खडा हुन्छ। अन्यथा अरूलाई मात्रै दोष लाएर पार्टीभित्र बोरामा आलु कुहियो भन्दा त्यो बोरामा
त्यही त, यसको छानबिन गरेर गल्ती रहेछ गलत रहेछ भने उनलाई सख्त कारबाही गरेर पार्टी अगाडि बढ्यो भने त फेरि पार्टी खराब भन्न त भएन नि होइन।
होइन, पार्टीलाई
त्यो पनि त एउटा सुसंस्कृत हो नि त। यहाँभन्दा अगाडि 72 करोड कति करोडको चाहिँ भ्रष्टाचारले डामेकाहरू अझै पनि ठुल्ठुला कुरा गर्दै हिँडिराखेका छन्, पार्टीले खासै कारबाही गरेका छैन। त्यो दृष्टान्त पनि त छ नि त फेरि होइन।
होइन, त्यो पार्टीले हिजो कारवाही नगरेर त रविजीहरूको उदय भयो नि। हिजो घृणा तिरस्कार गर्नुपर्ने मान्छेहरू राज्य सत्तामा सधैँ आए, त्यसको विकल्पमा रविजीका पार्टीलाई युवाहरूले पत्याएन हो। तर उहाँहरूले पनि त्यही बाटो अपनाउनु भयो भने त दुर्भाग्य हुन्छ नि मुलुकलाई। त्यसैले उहाँहरू स्वच्छ बन्नु पर्यो, हामी त कामना हो नि। रविजीलाई हाम्रो आलोचना होइन, हामी त समालोचना गरिरहेको छौँ। उहाँहरू राम्रो बनिदिनुहोस्, देशभक्त बनिदिनुहोस्, नेपालको लागि बोलिदिनुहोस्, तपाईँहरू विदेशीका एजेन्ट नबन्नुहोस्। नेपाल र नेपालीको लागि चाहिँ के छ चाहनाहरू, त्यसको विषयवस्तुलाई तपाईँहरू गम्भीर रूपमा बुझ्नुहोस् भन्ने हामीले पटक पटक आग्रह गरेका छौँ। यो निर्वाचन अगाडि पनि गरेका छौँ, हिजो गृहमन्त्री हुँदा पनि गरेका छौँ, अहिले पनि गरिरहेका छौँ।
अब उपनिर्वाचनको सम्मुखमा यो एउटा घटना बाहिर आइसके पछाडि एउटा ठुलो ठेस लागेको छ। यसलाई ठेस मात्रै हो कि यो ठुलै दुर्घटना हो?
होइन, यसलाई ठुलो दुर्घटनाको रूपमा नलिउँ। अब यो चुनावमा एउटा चाहिँ यसो प्रचार प्रसारको लागि एउटा माध्यम बनाइन्छ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गिराउन। तर उहाँहरूको पार्टीले निष्ठाको राजनीति गर्नुभयो, उहाँले चाहिँ त्याग र सङ्कल्प गर्नुभयो भने त युवाहरूलाई त मौका पनि त छ नि।
काहीँ न काहीँ रूपमा यो गिराउन पनि गरिएको षड्यन्त्र हुन सक्छ नि होइन? किनभने दुर्गा प्रसाईले त प्रष्टै रूपमा यो मैले नै सार्वजनिक गरिदिएको हो, मैले नै रेकर्ड गरेको हो भनेर उहाँले भन्नुभएको छ।
षड्यन्त्र चाहिँ होइन, यसलाई यसरी पनि हामीले कसैलाई गिराउन अथवा चाहिँ सार्वजनिक गर्दैमा पर्दाफास गरेर नभनौँ। दुर्गा प्रसाई पनि अनुभवी मान्छे हुन्, उनले पनि खारिएका छन्, दुःख पीडा सहेर ब्याङ्कका लोनदेखि लिएर सबै कुरो बुझेरै आएका मान्छे हुन्। तिनले पनि त्यति गैर जिम्मेवार काम चाहिँ गर्दैनन्। अहिले भइरहेको विचलन मैले माथि जुन भने नि, त्यो विचलनभित्रको एउटा क्रममा त्यो पार्टी पनि जोडिन पुगेन हो।
भ्रष्टाचार लिने र दिने दुइटै अपराधी हुन् भने जस्तो उनले पनि म ल दिन्छु पैसा ढुक्क हौ भन्नु चाहिँ सही नै हो र?
अब उनलाई त के थाहा छ भने यो देशमा अहिले राजनीतिक पार्टीहरू कसरी बिकेका छन्, विकृति कति छ, विसङ्गति के छ भन्ने दुर्गा प्रसाईले नजिकबाट बुझेका छन्। त्यही क्रममा उनले यो पार्टीको पनि पर्दाफास गर्न पुगे। तपाईँ हामीलाई त यो कुरो जानकारी हुँदैन थियो, किनभने त्यो भित्र जसले खेलेको छ, जसले त्यो भित्र प्रवेश गर्छ उसलाई नै थाहा हुन्छ। त्यसैले यो काण्ड अगाडि ल्याइदिएकोमा त उनलाई त अझ हामीले स्याबास दिनुपर्छ, कमसेकम सुधार्ने मौका पायो नि त। पार्टीभित्र कमी कमजोरी छन् भने त्यसलाई सुधार्नु।
र अन्तिममा बताइदिनुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यही घटनालाई लिएर विचलित हुने अवस्था छ कि होइन? यो कुरालाई सुधारेर अगाडि बढ्यो भने यो पार्टीको सम्भावना देख्नुहुन्छ तपाईँ एउटा विश्लेषकको हिसाबले?
अब यो अहिले यति घटनालाई लिएर विचलित चाहिँ हुनु पर्दैन। उहाँहरूले सुधारिएर आफ्ना कमी कमजोरीलाई चाहिँ जहाँ छ त्रुटिहरू छ त्यसलाई सच्याउनु भयो भने सच्चिने मौका छ र सच्चिन सक्नुहुन्छ।
राजनीतिक रूपमा उहाँहरू अझै अगाडि बढ्ने सम्भावना छ होइन?
सम्भावना त बनाउनु पर्यो, उहाँहरूले निष्ठाको राजनीति गर्नु पर्यो, कमी कमजोरीलाई सुधार्नु पर्यो, ढाकछोप गर्नु भएन, आफू पारदर्शी हुनु पर्यो र पारदर्शी बनाउनु पर्यो दललाई पनि।
यो अर्थशास्त्री एउटा विश्वले मानेको अर्थशास्त्री भनेर पनि चर्चा र परिचर्चा गरिन्छ। स्वर्णिम वाग्लेहरूको प्रवेशले चाहिँ त्यो पार्टीलाई कहीँ कतै अझै बलियो बनाएको जस्तो उनीहरूले पनि भान गरिराखेका छन्, अरूले पनि विश्लेषण गरिराखेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, त्यहाँ फेरि शक्तिको लडाइँ हुन सक्ने खतरा बढी हुन्छ कि होइन, त्यो पार्टी अझै बलियो भएको छ, मजबुत भएको छ भन्न सकिन्छ ती व्यक्तिहरूको, रमेश खरेलहरूको प्रवेश अथवा स्वर्णिम वाग्लेहरूको प्रवेश?
होइन, अब सुवर्ण चाहिँ वाग्लेको मात्रै प्रवेशले पनि धेरै चाहिँ परिवर्तन आउँदैन। अब सुवर्ण वाग्ले भनेको फेरि हामीले एउटा के बुझ्नुपर्छ भने उहाँ विद्वान हो, शिक्षित हो, सबै कुरो हो, तर उहाँ अन्तर्राष्ट्रिय मुद्रा कोषले के भन्छ, विश्व ब्याङ्कले के भन्छ त्यो मात्रै भन्नुहुन्छ। हामी हाम्रो नेपालले के भन्छ, नेपालीले के खोजेका छौँ भन्ने हाम्रो चाहना हुनुपर्नेमा उहाँहरू अन्तर्राष्ट्रिय चाहिँ एउटा ब्याङ्कको संस्था अथवा अन्तर्राष्ट्रिय चाहिँ एनजिओले के भन्छ त्यसमा बढी फोकस गर्नुहुन्छ। त्यसैले सुवर्ण वाग्ले आउनु भनेको भोलिलाई यो वर्ल्ड ब्याङ्कको एउटा प्रतिनिधि पात्रको रूपमा संसदमा प्रवेश गर्ने एउटा माध्यमको रूपमा अगाडि बढ्नु भएको छ उहाँ चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
मलाई त्यो देखिरहेको छु, उहाँको लेखेको बोलेको, उहाँहरूको विगतको चाहिँ राष्ट्रिय योजना बस्दाखेरिको क्रियाकलाप, अनि नेपाली कङ्ग्रेसमा पनि उहाँले घोषणापत्र बनाउने समितिमा हुनुहुन्थ्यो। उहाँका यी जम्मै कुराको क्रियाकलाप हेर्दाखेरि नेपालवादी भन्दा पनि उहाँ चाहिँ अन्तर्राष्ट्रियवादी बढी हुनुहुन्छ।
हामीलाई त नेपालबारी चाहिएको छ कि त्यसले स्वर्णिम वाग्ले जस्तो मान्छे नेपालको लागि बन्दी हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ र कामना पनि त्यही।
र म अन्त्यतिर नै छु। जस्तो एउटा व्यक्तिले चुनाव हारिसके पछाडि चुनाव हारेको 3-4 महिनामै त्यही व्यक्तिलाई लगेर अर्को ठाउँबाट चुनावमा उठाउनु चाहिँ यो कतिको राजनीतिक सुसंस्कृत हो कि के हो, कसरी बुझ्नुहुन्छ?
अब यहाँ राजनीतिको सुसंस्कारका कुरा गर्नुहुन्छ भने त चुनाव हारेको मान्छेलाई राष्ट्रिय सभामा ल्याइन्छ, त्यसपछि फेरि मन्त्री बनाइन्छ भने साँच्चै भन्नुपर्दा त निर्वाचनै नगराए हुन्छ। अहिले हाम्रो दलले सहमतिको आधारमा भागवण्डामा राष्ट्रिय सहमतिमा तेरो पार्टीलाई यति मेरो पार्टीलाई यति भन्ने हुन्छ। अब वास्तव राजनीतिकै कुरा गर्नु छ भने अहिले गृहमन्त्री नै हेर्नुहोस् न, चुनाव हारे राष्ट्रिय सभामा पुर्याइयो, राष्ट्रिय सभामा फेरि मन्त्री बनाएछ। त्यो यसले गर्दा के हुन्छ, चुनावप्रति नकारात्मक सन्देश जान्छ नि त। जनताले आफ्नो अभिमध्यका प्रतिनिधि मन्त्री हुन नपाउने होइन, अनि यहाँ जसकैलाबाट आएका मान्छे पटक मन्त्री हुने भयो भने त किन चुनाव गराउनु? निर्वाचन प्रणाली नै हामीले खारिज गर्ने हो कि? कमसेकम खर्च त बच्थ्यो नि मुलुकको।
पक्कै पनि हुन्छ। यो महत्त्वपूर्ण समय र तपाईँको यो समय सान्दर्भिक विश्लेषणका लागि तपाईँलाई पावर मिडिया नेटवर्क र अन्य पनि हामी मिडियाहरू सबै मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अब यहाँले पनि यो अवसर दिनुभयो, म धेरै धेरै धन्यवाद र म आभार प्रकट गर्छु।
धन्यवाद।